Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ?
पूजामा।
पूजा गर्न जाँदैछौँ। हाम्रो चाहिँ घरमा एउटा पूजा गरियो अनि आज अर्को के अरे रम्कुमि पूजा गर्न खोल्सापारी जाँदैछौँ, होइन त सिमसन?
हजुर।
ल हिँड्न, हामी चाहिँ पूजामा जान्छौँ। यहाँ भाइले चाहिँ कठमा चाहिँ जाँड ल्याउँदैछ। के लिएर आएको?
छ्याङ छ्याङ
दियो दि.
ए the र छ्याङ एउटा होइन, जार पनि भन्छ छ्याङ पनि भन्छ।
हामी चाहिँ पूजा गर्न जाँदैछौँ। के पूजा पो? रम्कुमि अरे।
रम्कुमी।
कम यो चाहिँ हाम्रो गाउँ, यो तल हाम्रो स्कुल रावाथुङ। हामी त्यहाँ बल खेल्छौँ। पढ्नेहरू चाहिँ कतिजना छ थाहा भएन,
लगभग अहिले 8 जना छ होला।
8जना, 3 सम्म होइन क्लास चाहिँ। हामी अस्ति चाहिँ हामीले भेन्सिन पूजा गरेको थियौँ। यो चाहिँ खोल्सा, अहिले पनि खोल्सा चाहिँ यो ठाडो खोल्सा यो चाहिँ बर्खामा मात्रै झर्छ। बर्खामा यही खोल्साको पानीले चाहिँ हामीले धान रोप्नु पर्ने हुन्छ। यो चाहिँ एकदमै अप्ठ्यारो भेट्छ। बिस्तारै है सिम्सन,
ओके।
बिस्तारै आउने, लडिन्छ नि त। यहाँबाट त लडेको नि साइला दिदेऊ हो नि,
अनि हस्पिटल जानु भएको?
साइला दिदेऊ लड्दा।
त्यसमा त हुन्छ, हस्पिटल हुँदैन।
भल त होइन, बारी झर्छ।
बल झर्दैन। तिमीले कुरामा गाली भन्छ त्यसो नभन्नु।
ए लग्ने हाम्रोमा माथि सुक्दैछ।
यसो जाउँछु म पर छ भने ल्याउँदा हुन्छ।
हँ चुदा
ए
एकजना गएर
जानु पर्यो फेरि।
के थियो अरे?
बाङ्खलम चराउँथे पहिले।
कल्लो भनेको नि
अरे
कल्बो भनेदेखि हाम्रो बाबुले चाहिँ
कल्बोलाई नै पाङ्रा, पाङ्राको पाङ्रा भनेको चाहिँ दङ भनेको ऊ
यो चाहिँ कुखुरा पोल्नको लागि आगो हो, फुक्दैछौँ।
हाम्रो बाबु
रहेछ।
कोप्पाले यहाँ कोइलाको लागि काठको दाउरा ल्याउँदै हुनुहुन्छ।
कल्बो अरू भन्ने पाङ्रा।
ओ माखा आइपुग्यो।
दिलीप त उतो सिरबिरे उसको माउलो फुपूको नाम चाहिँ सिरबिरे कि यता आएको हो भनेर त नाना उता गएको बाङ्गेबाट आएको अनि घर जाने अहिले नाना कहाँ अल्मलिन गरेकै पर त्यो क्यान भएकोदेखि कता गइन् गरेर गाउँ पसिगएछन् भने अन्त यो भाइहरूलाई साथी ल्याउँदैछु त भने अन्त जय गरौँला भने त्यसले अलिकति परबाट फर्काइलिएको रक्सी त मलाई त यसो कोसिताकोमा अलिक दियौँ, फेरि नखाउन है भने खाउन नाना अलिअलि उबालेर ल्याएको। अनि फेरि बिजली पुऱ्याउनु मतलब घरमा निको होला भने त त्यो एउटा भाले त उज्यालो हुने बेला त स्यालले हर्काएर लगिहालेछ। अन्त पर
आएर झारेको रहेछ अनि टोइलेट आएछ अरे, गाडी पस्यो अरे, टोइलेट गर्नु अनि बेटा उठेर बोक्नु पऱ्यो अरे।
कोइला पुऱ्याइसकेको।
हो यहाँ छ, यहाँ आफू बाँध्नु ल।
लु ए
पहिला उता होइन,
ल कहाँ कहाँ राख्नु खोइ त भन्नु त। यहाँ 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 यहाँनिर ए ल ए होला
मरेको छैन मोरी।
मरेको छैन, घामले गर्दा नदेखेको मात्रै हो।
रेले पुम सुल्छ,
सिङ्गोपुरियम नि
लेपुम सुल्छ त।
रेलीपुम चाहिँ कर छ
1 2 3 4।
अब
यो चाहिँ फाल्टोलाई सारेको।
कुपाहरूलाई
ए
एउटामा सिर्जना दुईटामा जाँच
किन
बाङ्गी गएको रहेछ।
बाङ्गी गएको अरे?
के
कुखुरा हिर्काउन।
ए
तर त्यसो नभन्नु, भइहाल्छ त। हो, हातले समातेको
त्यो
नि
हातले समाते चाहिँ ले
निकाल न।
तर हात त नकाट्नु, उदो काट्नु भनेको है।
हुन्छ कि अलिक अलिक लामो लामो तोड जाने खालको काट्ने।
होइन, हात काटे मासु पाला चाहिँ यो छिनो भने खत्तम हुन्छ।
त्यो घरमा पुरै नहुने भनेर रोकिदिएको। त्यहाँदेखि अनि
मूल बसेको मूलबारीको पकेको
हरियाली अरू अरूतिरबाट गरे चाहिँ फ्रीमा दिने हो। फ्रीमा ढुङ्गा कसले दिन्छ? त्यही एरियामा पछि सोलिङ हान्नेलाई पनि काम दिन्छ नि त्यो।
सिम छ त धुनु हो
ए सिम मामसिम चुप्छ
सिम्पिन सिम पाक्ने सिमने फेरि पिसा उसो किलो लो भयो काङ पिको
चोखो चोखो
उता लाग्नु
होइन, हुन्छ गरे के
हो।
त्यसो नभन्नु, त्यसो भन्नु हुँदैन।
दुधा अहिले
अनि ऊ लागि जानु लागि
त्यस्तो वादिसो दुवादा कि
नफुटाइ त्यहीँ।
दुवानी
घरमा भनेर आएको? घरमा भन्यौ? ए
ए यहाँ चाहिँ नगर्नु।
दुना दुना खोइ दुना अलिकति चुकिगयो।
दुना खै?
त्यो चुगेको त केही हुँदैन जेठो।
अहिले यो
सबैभन्दा त्यो सिकिरी,
अहिले भर्खर तिमीलाई
त्यो त्यो
त्यो सबैभन्दा नराम्रो चाहिँ सिकिरी है। त्यो भयो भने चाहिँ हामी डराउनै पर्छ।
नगर। अहिले म तिम्रो उपाय
काङ अनि पापा ऊ मुगाउनु
तर त्यसो नभन्नु।
नलाउने नलाउने गर्न अन्त धुवा आइराखेको छ त त्यहाँ आगो फुक्नुलाई
कसेर।
हेरिरहन्छ।
हेरिरहन्छ। उसको आँखा छ कि क्या?
छँदैछ। चिम गर।
हात काट्छ है, हात जोगाउनु है म भन्दैछु।
डल्लै मान्दा ठिक छ।
ल तिमीहरूको पोलेका
ल ल दाजु यहाँ
एक चोटमै मार्ने हो र
यो नभन्नु।
अघि पढ त्यस्तै
होइन। यी यहाँ त खुनै खुनै त उछिटेको छ नि, यी यहाँ पनि लागेको छ।
जानी गयो मान्छे।
अनि त्यसपछि त्यहाँ पर झरेछ।
बाटा लगाउँ, बाटा
नलगा
धेरै भयो।
झरेको होला भन्दै
आइ गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
तर त्यसो नभन्नु।
तर त्यसो नभन्नु।
गहिराले कमाइदिएको थियो यो होइन, राम्रो धोका फुटेको अनि मैले खुकुरीसँगै कमाउनु लगाएको
त्यहाँदेखि नदिउँ है साँच्चै, अहिले हामीलाई नि आउँछ।
अनि भरे पर गएर आएर भरे पक्का डराउनु पर्छ।
लात्तीले राख्दै हिँड्नुपर्छ।
आगो ताप्नु पर्यो।
जाडो छैन नि, तापिराख्दा हुन्छ अहिले।
अचार बनाउनु त स्टार्ट गर्छौ।
तर राम यसरी बाहिर आगो फुक्छौ कहिले?
कुखुरा पनि काट्छौ त बाहिर, कुखुरा पनि पोल्छौ नाति।
पोरै
पोल्छु।
बाहिरै नि? ए कतिवटा काट्छौ कुखुरा?
कुखुरा
त्यही पनि गर्छौ कि धामी लिएर
म त 10 वटा काट्छु,
10वटा?
तर बाबाले काट्नुहुन्छ, म चाहिँ काट्नु।
अँ परे।
होइन, ए पनि गर्छौ, यस्तै पनि गर्छौ ए गरेर त्यसै गर्छौ।
ए
अचार बनाउँछु।
फुपूसँग हालमा फुपूको हेरेर
पाकिसक्छ अहिले फेरि।
पाक्दैन।
कति दाम
फेरि
इसारा पाउँदा होइन एकछिनमा।
पर्छ
चढाउनु।
कति रुपियाँको
यता यत्तिको 100 पर्छ।
अर्को बान चाहिँ थप्नै लाग्यो
पर्ने नि आगो
पैसा लगाइदिएको
यो त
कोही त लाग्ने
भन्छन् छैन।
अनि
राम्रो चकमक छ भने एकै चोटमा पर्छ नि।
कोही पनि मान्छेले बेच्नु
पर चाहिँ चकमक बाल्दै हुनुहुन्छ। पहिले पुर्खाहरूले चाहिँ, पहिले बाउ बाजेहरूले चाहिँ
धेरै पर्छ।
मेरो तल पचडामा
यसरी आगो पार्नुहुन्थ्यो अरे झुलो र चकमकसँग।
बाँस काटिँदा
अनि यहाँ हाम्रो भतिजले देखाउँदै हुनुहुन्छ।
खसेछ, लगाएको थियो त्यो चकमक त
यहाँ तान्न यो यसले त झिकाल्दैन।
त्यसले हुँदैन भतिज,
लगाएको थियो।
ल बल्ल बल्ल मैले पारेँ त यी।
ए
ऊ मुमाले आगो पार्नुभयो।
ल फुपूलाई लगिदिनु, मुमाले पार्नु भयो भनेर। ल ल
पोलो
फ्याँकिहाल्यो नातिले त।
हो त्यस्तो हुन्छ।
अपरेसन गर्न थालेको
अपरेसन गर्न थालेको।
त पारेर त दिएको
हात पोलेर फ्याँक्यो कि
परेको थियो,
म रहर लाग्छ र नि, म पनि कमाइ लागेछ हौ।
बिहे त के सुर्ती खाएको भए पो रहर लाग्छ।
आमाकोमा मैले पार्दै आएको फुक्थेँ कि पहिले।
सिम्चन कहाँ गएको?
त आएको छैन, यता चिप्लेर झरिन्छ नि उता।
अनि
पानी गयो कि भनेर त गइनछ,
पानी भोलि कता आउँदो रहेछ
आउँछ। तर आगो त परेर नातिले पुग्ने भयो अनि
मैले यस्तो यस्तो ढुङ्गा आमालाई कति दिन्थेँ, गाडेर आएकोदेखि चाहिँ छोरी आमामा गइगयो।
किन
मरेन
दिनमा त म थाहा नै भएन कहिले फुलेको भनेर।
वादी त ल।
वादिता
वादिता भइगयो त नि, छैन त। यहाँ सारेको थिएँ,
भए खाता वादी
भोया हातको रहेछ, म चिनबा नङ्गा मान्छु।
ल राम्रै भयो भए त हुन्छ।
त्यतै पोलेको थिएँ,
ए म झिकेर पो राखिसकेको होला हुन्छ नि।
ल
म पनि त्यस्तो भने नि त।
बिर्सिराखियो।
यो दिनमा उता फुलतिर गइयो, उयो हो के हो दिनमा?
होइन
ए होइन रहेछ,
गइगयो नि सबै,
कति बेला डह्रो डर थाहा भएन।
डर त भर्खरै डरेको।
उता छ कि
होइन त्यो ठुलो धुवाँलाई धेरै डह्रो होला।
होइन, यता राखेको थिएँ,
कहिले कहिले थियो नि त काठको फेरि।
ए कहिले गयो।
ल अब देउता रिसाउने भयो।
ल
ए ए भेटियो है भेटियो।
अलिकति यस्तो चलाउनु भए त भइहाल्थ्यो।
चिना त रहेछ है,
हो त्यति भए हुन्छ,
तर डढी गएको चाहिँ छैन।
छ भित्र गुदी राम्रै छ।
रहेछ
त्यति भए भयो त नि।
चिना रहेछ। एकछिन सेला
म त चराइ राखी पो सकेको होला हुन्छ नि।
नातिलाई चकमकको
टकटक देखाउनु थाल्यो।
नातिलाई चाहिँ के गर्यो,
उता न बस, यता यहाँ बस।
चटकले कटक भई
चटक चटक देखाउनु खोजेको, खुबै गरी बिर्सेको छु उता चाहिँ।
है
गर्नु जाँदा छेउघर सेती खारसाङले
एकजनाले कोहीलाई ल्याउँछ,
त्यहाँ राख्ने दाजु, त्यहाँ
यो खुङ्गीको
सँग नभोग्ने गरे।
ध्वंसम भयो विचार चाहिँ
मैले त दुध देखेपछि त कलकल लाग्यो है, धेरै होइन कि।
फेरि कसले
र त कुटुर्केले
होइन, त्यो त देउताले खोलेको
न त रुद्र छ होला है त्यो।
रुद्र छिरेर गएको।
यहाँको त्यो
म त पन्जा बाहेक हुन्छ केही पर्दैन।
हाम्रो चाहिँ छोर्सा पकुवा कि के हो?
त्यसले भने जस्तै मुख्य मुख्य चिज चाहिँ छोडेछु भन्थ्यो अरे।
पकुवा
शिलाङमा रुना रानी टिपेर लिएर लङ्गरलाई
म उतो पन्जा चाहिँ खान्छु, पन्जा भएको हजुर,
पन्जा
खुवाउँथ्यो अरे।
अच्छा जी,
अनि
तर्को निकाल्नु
पन्जा हो भने ल छक्का हो
त्यसले झन् मुख्य
ल पन्जा, थापा पन्जा बधाई।
पन्जा, ल पन्जा, पन्जा खानु मिठो हुन्छ, अनि नमिठो हुन्छ।
हो र।
अहिले दाँत दुख्छ, पन्जा च्यापुक च्यापुक गर्नु मिठो हुन्छ।
पन्जा चाहिँ च्यापुक च्यापुक।
हजुर झर्दो रहेछ होला।
यो देमालाई होला होइन यो टुक्से?
यस्तो झरेको होइन, झर्छ होला।
फेरि यो भोलि लाएर भरे
ए झरे है, चोखै छ है।
ए चोखो हुन्छ यहाँ त, फोहोर हुँदैन अहिले त।
के को भुइँमा झरेको कि पत झन् ऊ ठाउँ त कति सफा छ।
के खाएको जेठा?
मासु
ङलाम चाहिँ त्यहीँ उमै होला कठुवामै।
जरको मिठो
यहाँ सोर्सा खाएको पनि खिचेर लगेर देखाउनु पान्छ।
होइन,
हजुर।
तपाईँ लिनुहोस् न,
छोर्सा खाएको।
सोर्सा खाएको
लिनुहोस् न, तपाईँ
ए खाँदैछु छोर्सा चोखो चाँड
देखाउनु,
अनि
होइन।
सोर्सा खाएको हिरो हो भन्नु,
अँ जाऊ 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 तबा भन्ने।
माथि गएको थियो क्या बुढो।
काठमाडौँ संसारमै बस्छ भन्नु, कुन कुन जिल्लामा भन्नु नि। म चाहिँ मिलन र पर्सुकोमा बस्छु भन्नु।
के हो अरे?
छ्याङ ए the छ्याङ
छ्याङ होइन हौ the
फेरि
चुना
चुनुङ तेल। अँ